नमस्कार सबैजनालाई, स्वागत छ मेरो स्कुलको अनलाइन प्लेटफर्ममा। सो आजको भिडियोमा चाहिँ हामी एउटा नयाँ च्याप्टर सुरु गर्न गइरहेछौँ and the chapter name is computer virus. So virus word चाहिँ हामी सबैजनाले सुनेकै होला। हामी साइन्समा पढ्छौँ नि भाइरस, जुन चाहिँ ह्युमनलाई इन्फेक्ट गर्छ हो, त्यस्तो भाइरसलाई चाहिँ biological virus or human virus भनिन्छ भन्ने त्यस्तै भाइरस कम्प्युटरलाई पनि इन्फेक्ट गर्छ, त्यस्ता भाइरसलाई चाहिँ कम्प्युटर भाइरस भनिन्छ। सो जुन भाइरसले चाहिँ हामी ह्युमन बिङलाई एफेक्ट गर्छ त्यस्तालाई चाहिँ ह्युमन भाइरस र त्यस्तो भाइरस जुन चाहिँ कम्प्युटरलाई इन्फेक्ट गर्छ त्यस्तो भाइरसलाई चाहिँ कम्प्युटर भाइरस भनिन्छ। So what is computer virus then? So computer भाइरसको डेफिनेसन चाहिँ के छ भने the small computer program that harm computer software and data in many ways are known as computer virus. So computer virus भनेको चाहिँ एउटा प्रोग्राम हो जसलाई चाहिँ प्रोग्रामरहरूले डिजाइन गर्छ र यसले चाहिँ काम के गर्छ भने यसले चाहिँ कम्प्युटरको सफ्टवेयरहरूलाई, डेटाहरूलाई हार्म गर्ने काम गर्छ। It is a destructive program developed by human to disturb the normal functioning of the computer. So computer virus चाहिँ के छ भने यो चाहिँ एउटा डिस्ट्रक्टिभ प्रोग्राम छ। यसले चाहिँ फाइल्सहरूलाई, डेटाहरूलाई डिस्ट्रक्सन गर्छ and it is developed by human र यसको बनाउनु पछाडिको उद्देश्य चाहिँ के हुन्छ भने to disturb the normal functioning of the computer. So कम्प्युटरको नर्मल फङ्सनिङ जुन हुन्छ नि त्यसलाई चाहिँ डिस्टर्ब गर्ने यसको मेन उद्देश्य हुन्छ। A computer virus is an illegal self replicating harmful program which infects data, programs and even computer system. So computer virus चाहिँ के छ भने यो चाहिँ इलिगल छ। अर्को चाहिँ के छ भने self replicating. So self replicating भनेको चाहिँ के हुन्छ भने यो चाहिँ मल्टिप्लाई गर्न सक्छ, डिभिजन गर्न सक्छ र यसको नम्बर चाहिँ बढेर जान्छ। So it is a self replicating harmful program which infects data, program and even computer system. Some famous computer viruses are. So यहाँ चाहिँ धेरैवटा कम्प्युटर भाइरसको इक्जाम्पलहरू दिएको छ जुन चाहिँ कमनहरू छन्, फेमस छन्, जस्तै कि time bomb computer virus, I love you computer virus, AIDS, C brain, logic bomb. So यी सबै चाहिँ के छ भने कम्प्युटर भाइरसको इक्जाम्पल्सहरू छन्। नाउ अब कम्प्युटर भाइरस सिम्टम्स, जस्तै हामीलाई कुनै भाइरस अथवा कुनै इन्फेक्सन भएपछि हाम्रो बडीले सिम्टम्सहरू देखाउँछ नि, रुगाखोकी लाग्छ नि, फिभर लाग्छ, हो त्यस्तै चाहिँ कम्प्युटरलाई पनि बिमारी लागेपछि त्यसले चाहिँ सिम्टम्सहरू देखाउँछ। So certain symptoms are the computer file size is changed by the virus. So कम्प्युटरमा प्रेजेन्ट भएको फाइल्सहरूको साइज चाहिँ भाइरसले चेन्ज गरिदिन्छ। फर इक्जाम्पल भाइरस पनि त एउटा प्रोग्राम नै हो नि, सो त्यो प्रोग्रामको केही त साइज होला र यसको नम्बर चाहिँ बढ्दै जान्छ भने यसले चाहिँ फाइल्सहरूको साइज पनि इन्क्रिज गर्दै जान्छ कुनै फाइल इन्फेक्टेड छ भने। त्यस्तै the extension of file is changed by the virus. So भाइरसले कुनै पनि फाइलको एक्सटेन्सन पनि चेन्ज गर्न सक्छ, जस्तै डकुमेन्ट फाइल हुन्छ, एक्सेल फाइल हुन्छ, फोटोसप फाइल हुन्छ, त्यस्तो एक्सटेन्सनहरू चाहिँ भाइरसले चेन्ज गर्न सक्छ। The memory space of computer is reduced by the virus. So कम्प्युटरको मेमोरी स्पेस चाहिँ भाइरसले रिड्युस गरिदिन्छ। किन? अघि नै मैले भनेको थिएँ नि भाइरसको साइज हुन्छ, किनभने एउटा चाहिँ प्रोग्राम हो। सो भाइरसको साइज बढ्दै जाँदा अथवा भाइरसको नम्बर बढ्दै जाँदा यसले ठाउँ पनि धेरै अक्युपाई गर्छ नि कम्प्युटरमा, त्यही भएर मेमोरी स्पेस चाहिँ घट्दै जान्छ। Viruses may shut down the computer automatically while working. So भाइरसले अर्को पनि एउटा के सिम्टम देखाउँछ भने कम्प्युटरलाई अटोमेटिक सटडाउन गरिदिन्छ, कम्प्युटर चाहिँ अटोमेटिक बन्द हुन्छ, सटडाउन हुन्छ। Unusual error messages may be shown on computer screen by virus. So computer स्क्रिनमा चाहिँ डिफ्रेन्ट वार्निङ साइन्सहरू, इरर म्यासेजहरू देखाइरहन्छ, त्यो पनि के को सिम्टम छ भने कम्प्युटर भाइरसको सिम्टम्सहरू छन्। सो now अब कम्प्युटर भाइरसको types. So different types of computer भाइरसहरू छन्, जसमध्ये फर्स्टमा चाहिँ हाम्रो के छ भने boot sector virus. So boot sector भाइरसले के गर्छ भने it infects the information system during startup process. Boot sector भाइरसले चाहिँ कुन सिस्टमलाई अफेक्ट गर्छ भने इन्फर्मेसन सिस्टमलाई ड्युरिङ the startup प्रोसेसमा। सो कम्प्युटरको बुट सिस्टमलाई चाहिँ इन्फेक्ट गरिदिन्छ। It tends to create bad sector on hard drive or the floppy. So यसले चाहिँ के गर्छ भने हार्ड ड्राइभहरूमा अथवा फ्लपीहरूमा चाहिँ ब्याड सेक्टर क्रिएट गरिदिन्छ। त्यसपछि अर्को टाइप्स अफ कम्प्युटर भाइरस के छ भने सिस्टम इन्फेक्टर भाइरस। सो यसले चाहिँ सिस्टमलाई इन्फेक्ट गर्छ। It infects various part of operating system or master control program.
सो यसले चाहिँ अपरेटिङ सिस्टमलाई इन्फेक्ट गर्छ र the system files of operating system are damage altering the computer while working. So यसले चाहिँ कम्प्युटरको अपरेटिङ सिस्टमलाई ड्यामेज गरेपछि कम्प्युटरको बुटिङ सिस्टमलाई पनि अफेक्ट गर्छ, बुट सिस्टमलाई अल्टर गरिदिन्छ। त्यसपछि अर्को टाइप्स अफ कम्प्युटर भाइरस हामीसँग के छ भने multipartite virus. So it infects both executable file and boot sector. So यो भाइरसले चाहिँ दुईटै सेक्टरलाई हार्म गर्छ, एउटा चाहिँ फाइल्सहरूलाई एक्जिक्युटेबल फाइल्स र अर्को चाहिँ boot sector. It is hybrid, making it more infectious and difficult to remove from computer. So multipartite virus चाहिँ एउटा हाइब्रिड भाइरस छ। सो त्यही भएर यसको कम्प्युटरबाट रिमुभल डिफिकल्ट हुन्छ, कम्प्युटरबाट हटाउन डिलिट गर्न चाहिँ गाह्रो हुन्छ यस्तो भाइरसहरूलाई। त्यसपछि आउँछ हाम्रो message carrying virus. So it does not infect the program or files, rather it irritates user by producing and displaying unnecessary message, quotation, pictures etcetera on the screen. So अघि मैले भनेको थिएँ नि सिम्टम्स बेलामा भाइरस लागेपछि के के सिम्टम देखाउँछ भने कम्प्युटर स्क्रिनमा वार्निङ साइन्सहरू आउँछ। सो त्यो वार्निङ साइन्सहरू देखाउने भाइरस छ नि, त्यो चाहिँ म्यासेज क्यारिङ भाइरसहरूले गर्छ। सो यसले चाहिँ के गर्छ भने it displays unnecessary message, quotation, picture on the screen. त्यसपछि हाम्रो के छ भने file infector virus. So it infects and damages the executable files of application packages. So कम्प्युटरमा चाहिँ डिफ्रेन्ट फाइल्सहरू हुन्छ, सफ्टवेयर्सहरू हुन्छ, त्यस्तो फाइल्सहरूलाई अफेक्ट गर्ने, हार्म गर्ने, ड्यामेज गर्ने कुन भाइरसले गर्छ भने फाइल इन्फेक्टर भाइरसले। सो यी सबै हाम्रो के थियो भने कम्प्युटर भाइरसको टाइप्सहरू। अब हामी कम्प्युटर भाइरसको स्प्रेडमेन्टको बारेमा पढ्छौँ। सो कम्प्युटर भाइरस चाहिँ कसरी स्प्रेड हुन्छ त्यसको बारेमा पढ्छौँ। यो चाहिँ कुन कुन वेमा सर्न सक्छ? सो इन्टरनेटबाट सर्न सक्छ। हामीले इन्टरनेटमा वेब पेजेसहरू ब्राउज गर्दा चाहिँ इन्टरनेटबाट हाम्रो कम्प्युटरमा चाहिँ भाइरस आउन सक्छ। त्यस्तै हामी इमेलबाट भाइरस रिसिभ गर्न सक्छौँ। थर्डमा चाहिँ हाम्रो पाइरेटेड सफ्टवेयरहरूबाट। सो पाइरेटेड सफ्टवेयरहरूबाट पनि चाहिँ भाइरस हाम्रो कम्प्युटरमा आउन सक्छ। त्यही भएर हामीले चाहिँ जेन्युन सफ्टवेयरहरू मात्र युज गर्नुपर्छ। अर्को चाहिँ केबाट आउन सक्छ भने पेन ड्राइभ्सहरूबाट, युएस ड्राइभहरूबाट। सो हामीले कुनै पनि कम्प्युटरमा भाइरस लागेको छ, त्यहाँनिर आफ्नो पेन ड्राइभ लगायौँ र कुनै पनि फाइल कपी गऱ्यौँ, फेरि त्यही पेन ड्राइभ चाहिँ आफ्नो कम्प्युटरमा लगाएर फाइल चाहिँ कपी गर्छौँ भने त्यहाँबाट चाहिँ भाइरस सर्न सक्छ। सो पेन ड्राइभको माध्यमले पनि चाहिँ कम्प्युटर भाइरस सर्न सक्छ। अर्को चाहिँ सिडी डिभिडीहरूबाट सर्छ र एक्सटर्नल हार्ड डिस्कहरूबाट पनि कम्प्युटर भाइरस सर्छ। सो यी सबै के थियो भने कम्प्युटर भाइरस सर्ने वेजहरू, मिन्सहरू। सो आजको भिडियोमा चाहिँ हामी कम्प्युटर भाइरसको बारेमा पढ्यौँ, त्यसको डिफ्रेन्ट टाइप्सहरू र कसरी सर्छ त्यसको बारेमा पढ्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी त्यस्तो भाइरसहरूबाट चाहिँ कम्प्युटरलाई कसरी जोगाउने, कसरी बचाउने, कसरी प्रिभेन्सन गर्ने त्यसको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा पढ्नेछौँ।